मेडिकल शिक्षा ध्वस्त, बिरामीको बर्बादी। आज म यो विषयमा चर्चा गर्दैछु। हिजो डाक्टरले भन्दा बढी कमाउँछन् टिप्पर चालक भन्ने शीर्षक भिडियो राखे पछाडि तपाईँहरू धेरैजनालाई लागेको हुनसक्छ, किन यो पैसाको तलबको कुरा मात्रै अड्केको होला, डाक्टरको तर्फबाट किन मात्रै कुरा गरेको होला भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। त्यसो हुनाले नेपालको मेडिकल एजुकेसनमा जुन किसिमको बर्बादी हामीले देखेका छौँ, त्यसले तपाईँ हामी आम नागरिक जो स्वास्थ्य सेवाको लागि ती संस्थाहरूसँग, अस्पतालहरूसँग, हामीसँग भएको जनशक्तिसँग ठोकिन्छौँ, अनि हाम्रा लागि त्यसले के अर्थ राख्छ भन्ने कुरा म तपाईँहरूलाई आज चर्चा गरेर सुनाउँछु। त्यसको लागि सुरुमा म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, नेपालको मेडिकल कलेजहरूले कसरी काम गर्छन् भन्ने। यो 2067 सालतिरको कुरा हो। म चाहिँ त्यतिखेर एमबिबिएस सके पछाडि एक वर्ष भैरवामा काम गरेको थिएँ। मैले एमबिबिएस पनि भैरवा युसिएमएसबाटै गरेको। अनि युसिएमएसको इमर्जेन्सीमा म काम गर्थेँ। अनि काम गर्ने बेलामा एक दिन के भयो भने एकजना जुनियर, हामीभन्दा सायद दुई ब्याच जुनियर थियो क्यारे, ऊ आएर इमर्जेन्सीमा अचानक के भन्यो भने, "भैया, आप मुझको क्यानुला लगाउन सिखा दीजिए, हमको कल घर जाना है" भनेर भन्यो है। त्यसबाट चाहिँ हामी त एकदम सक भएँ क्या म। किन सक भएँ भने उसले जुन त्यो क्यानुला लगाउने भन्दै थियो नि, त्यो उसले त्योभन्दा 3-4 वर्ष पहिला सिक्नुपर्ने कुरा थियो। छैटौँ वर्ष सकिए पछाडि ऊ आउँदै थियो, इन्टर्नसिप सकिए पछाडि। जब उसले दोस्रो वर्ष सकेर तेस्रो वर्षमा आउँदाखेरि सुरुमै त्यो क्यानुला लगाउन सिकेर त्यस पछाडि त्यो डिग्री भनेको के अरे Bachelor of Medicine, Bachelor of Surgery, त्यहाँ ब्याचलर अफ सर्जरी भन्ने पनि डिग्रीमा छ। तर उसले त्यत्रो 6 वर्षसम्म कुनै बिरामी एउटा क्यानुला लगाउन प्रयास पनि गरेको थिएन, जबकि उसले एमबिबिएस पास गरेर डिग्री लिएको थियो, इन्टर्नसिप चाहिँ एनएमसीको प्रोभिजनल रजिस्ट्रेसन लिएर एक वर्षसम्म बिरामीको उपचार गरेको थियो त्यहीँनिर। अब इन्डियामा गएर अनि इन्डियाबाट एमसिआईको इक्जाम पनि पास गरिसकेको थियो र अब भोलिबाट इन्डियामा गएर प्र्याक्टिस गर्नेवाला थियो। तर उसलाई आइभी क्यानुला पनि लगाउन आउँदैन, जबकि उसको डिग्री अनुसार उसले सानोतिनो सर्जरी पनि गर्न सक्ने, कुनै एउटा सानो अस्पतालमा भयो भने त्यहाँसम्मको जिम्मेवारी लिएको मान्छे हो। जबकि त्यतिखेर हामी नेपालीहरू थोरै हुन्थ्यौँ त्यो युसिएमएसमा, हामीलाई चाहिँ त्यो यति धेरै चिन्ता लाग्थ्यो सेकेन्ड इयर सके पछाडि कहिले क्लिनिकल कुरा सिक्ने होला भनेर कि त्यो क्यानुला लगाउने भनेको चाहिँ थर्ड इयरमा गएको पहिलो केही महिनाभित्रै अनिवार्यता हामीले सिकिसकेका हुन्थ्यौँ। कतिजनाले त त्यो सक्नुभन्दा पहिला त्यो 6 महिने के अरे ब्रेक हुन्छ, त्यो फेल हुने बिरामीहरूलाई सप्ली दिनको लागि, त्यो बेला हामीले सिकिसकेका हुन्थ्यौँ। त्यो 4-4 वर्षसम्म उसले सिकेको थिएन। बिरामीको ठाउँबाट राखेर एकचोटि हेर्नुहोस् त, तपाईँको अगाडि एकजना चिकित्सक छ, तर उसले चाहिँ त्यो मेडिकल कलेजको चाहिँ मनोमानीपूर्ण तरिकाले उसले पढाएको लेक्चर हललाई मात्रै हेरेको, बिरामीसित हुने सिकाइसित मतलब नगरेको कारणले तपाईँ उपचार गराउन जानुभयो, तर उसलाई एउटा आइभी क्यानुला लगाउन पनि आउँदैन, उसले लगाएकै छैन कहिले पनि है। अनि यदि यो 67 सालको कुरा हो भने त्यस पछाडि त यो कुरा सप्रेको होला नि भन्ने जस्तो तपाईँलाई लागेको हुनसक्छ। ना, अवस्था त्यस पछाडि धेरै बिग्रेको छ। दुईटा कारणले बिग्रेको छ। एउटा चाहिँ त्योभन्दा पहिला चाहिँ रिलेटिभली प्रोफेसनल मानिसहरूले नेपालमा मेडिकल कलेजहरू चलाउँथे है, धेरैवटा केही अपवाद छोडेर, जस्तो सुनिल शर्मा भन्ने डनको त्यतिखेर पनि नोबेल मेडिकल कलेज थियो। त्यस पछाडिका वर्षहरूमा के छ भने जस्तो सुनिल शर्मा जसले चाहिँ जसको आफ्नो नक्कली डिग्री भएर नक्कली डाक्टर भएर भागी भागी हिँड्नु परेको थियो, पछि कसै गरिकन जमिन भूमिगतबाट बाहिर आएको थियो, जसले मान्छेलाई अपहरण गरेर एउटा मेडिकल कलेज खोसेको थियो, उसले पछि गएर काठमाडौँ पिपुल्स डेन्टल कलेज किन्यो, पिपुल्स मेडिकल कलेज खोल्ने प्रयास गरेको थियो, सफल भएन। काठमाडौँ मेडिकल कलेज किन्यो, अरू पनि कुन कुन किनेको छ मलाई थाहा छैन, त्यस पछाडि किनेको हुनसक्छ अथवा उसको सेयर हुनसक्छ है। त्यस पछाडि अर्को उदाहरण भनेको खुमा अर्याल भन्ने, उसले मैले भनेको उदाहरणको युसिएमएस चाहिँ भयङ्कर बिगार्नमा त्यस पछाडि उसको भूमिका छ, उसले हो त्यस पछाडि लिएको। त्योभन्दा पहिला इन्डियनहरूको थियो, पछि गएर खुमाले किन्यो। त्यस पछाडि उसले गण्डकी मेडिकल कलेज किन्यो। केही वर्ष यता उसले नेपालगञ्ज पनि किन्यो है। अहिले उसले चलाउने मेडिकल कलेजहरू। यसबाहेक अरूमा के के छ त्यो मलाई थाहा नभएको हुनसक्छ, अरूमा पनि उसको हुनसक्छ है। अनि अब यो एउटा मेडिकल कलेज सञ्चालकले तिन चारवटा भए पछाडि के भयो भन्ने उदाहरण तपाईँले त्यतिखेर समाचारमा थाहा पाउनु भएको थियो। काठमाडौँ मेडिकल कलेज चाहिँ सुनिल शर्माले लिए पछाडि बिरामीसित लिने शुल्क चाहिँ रातारात 2 गुणा 3 गुणासम्म बढाएर अनि त्यो प्राइभेट नर्सिङ होमको भन्दा महँगो बनाएको थियो, त्यतिखेर समाचार आएको थियो। यसले गर्दाखेरि चाहिँ के भयो भने यिनीहरू चाहिँ सत्ताका प्यारा भए। कसरी भन्ने तपाईँलाई थाहा, यो चुनाव खर्च जुटाइदिनदेखि आफै चुनाव लड्नेसम्म पार्टीलाई यिनीहरूले पाल्ने भए। त्यो पछाडि यिनीहरूले चाहिँ नियम कानुन मान्नै परेन। मान्नु नपरे पछाडि के भयो भने यिनीहरूले शिक्षणतिर पढाउनेतिर मतलबै दिएनन् क्या। यिनीहरूको लागि पढाउने भनेको लेक्चर हल एउटा 200 जनाको र एउटा माइक राखिदिनु, ओहो हामीले भौतिक पूर्वाधार 200 जना लागेको लागि बनायौँ, त्यही भएर हामीलाई चाहिन्छ भन्ने जस्ता यिनीहरू परे।
तपाईँहरू जो सहरमा बस्नुहुन्छ, ठुला अस्पतालहरूमा जानुहुन्छ, प्राइभेट हस्पिटलहरूमा जान सक्नुहुन्छ, तपाईँहरूलाई लाग्न सक्छ ए हामी त के अरे डिएमएमसिएच गरेको सुपर स्पेसलिटीवाला डाक्टरसित गराउँछौँ, हामीलाई त मतलब छैन भन्ने जस्तो कसै कसैलाई लाग्न सक्छ। किनभने यो खास गरी नेताहरूलाई लाग्छ, किनभने उनीहरूको त आफ्नो प्रिभिलेज छ, उनीहरू त अर्को देशमा गएर पनि उपचार गर्ने अप्सन छ नि त। तर एमबिबिएसको मैले जुन अघि हालत बताएँ तपाईँहरूलाई, एउटा क्यानुला लगाउन नसिकाइकन के अरे डिग्री दिने, नर्सिङको अवस्था कति बर्बाद छ भन्ने त तपाईँहरूले खालि नर्सिङको बारेमा दुर्गा प्रसाईले के भन्यो, खालि नेपालबाट गोविन्द केसीले लखेट्यो, बोर्डरमा गए, पढे, सकिए, नेपाल बर्बाद भयो भन्ने। नर्सिङ कलेजको चाहिँ यता मेडिकल कलेजको भने बर्बाद अवस्था थियो कुनै बेला, किनभने पार्टीका कार्यकर्ताहरूले झोला झोलामा मेडिकल कलेजको लाइसेन्स चाहिँ बाँड्थे, फ्रीली बाँडे, लियो गयो। एउटा कलेजको एउटा भवन पनि बनाउनु परेन, टहरो बनायो, बेसिक अलिकति एक अरे 5-6 महिना पढायो, त्यस पछाडि सरकारी संस्थामा पठायो। एउटा सरकारी संस्थामा 20वटासम्म प्राइभेट संस्थाबाट पढाएर अनि त्यहाँ गएर घराङघुरुङ गयो, बस्यो, टाढैबाट हेऱ्यो, ह्यान्ड्सन ट्रेनिङ केही पनि नगरिकन हालत कति बिग्रिएको थियो भने एकचोटि वीर अस्पतालमा सायद लोकसेवाले गर्छ क्यारे कि जस राम्रैसँग निष्पक्ष रूपमा नर्सिङको रूपमा के अरे नर्सिङ कामको लागि छनौट भएर आएकाहरूमध्ये एकदम आधारभूत स्किल पनि नभएर उनीहरूलाई निकाल्नु परेको भन्ने कुरा यो चाहिँ त्यतिखेर आएको थियो। हाम्रो के अरे शिक्षा आयोगसम्म पुगेर अनि आयोगको उपाध्यक्षलाई कोट गरेर मैले कुनै आर्टिकलमा लेखाएको थिएँ कि पहिला है। नर्सिङमा त झन् अब मेडिकल के अरे डाक्टर बनाउने त्यत्रो 50 लाख 60 लाख कुनै बेला 1 करोडसम्म लिन्थे, त्यसमा त उनीहरूले क्वालिटी त्यस्तो दिन्थे भने नर्सिङ कलेजमा चाहिँ अझ त्यो बर्बाद, कुनै बेला जुन एकदम धेरै अनियन्त्रित रूपमा उत्पादन हुन्थे त्यो बेलामा त्यस्तो हालत थियो। र एमबिबिएसको कुरा गर्दाखेरि म के भन्दै थिएँ भने आज पनि नेपालका दूरदराज पनि भन्नु पर्दैन, काठमाडौँ, पोखरा, विराटनगर, भरतपुर लगायतका केही सहरहरू छोडेर बाँकी सबैजसो उसमा चाहिँ हामी एमबिबिएस डाक्टरको जिम्मामा अस्पतालहरू हुन्छन्, जिल्ला अस्पताल होस्, प्राथमिक स्वास्थ्य केन्द्र होस्, अनि त्यहाँ हामीले सेवा लिनुपर्छ है। त्यहाँ पठाउने जनशक्तिलाई हामीले राम्रो ट्रेन गर्न सकेनौँ, लेक्चर हलमा 200 जनाको मात्रै गरेर गएर के अरे भएर गऱ्यौँ भने चाहिँ के हुन्थ्यो होला। अनि त्यो हाम्रो स्वास्थ्य सेवा भनेको त लगभग 100% विश्वास गरेर उपचारको लागि डाक्टरको अगाडि जाने हो नि त। अनि तर नेपाली समाज के भइदियो भने नि, नेपाली समाज अहिले मैले भने तपाईँहरू 2-4 हजारले सुन्नुहुन्छ, तर दुर्गा प्रसाईले केही भनिदियोस् त अहिले 2 करोड मान्छेले सुन्छन् है। उसले के भन्छ भने नेपालमा गोविन्द केसीले बिगार्यो, अनि मेडिकल व्यवसायीहरू ठगिए, बिचरा घाटामा गए। त्यो एउटाले चाहिँ एउटा मेडिकल कलेजको नाफाले 3टा 4वटा किनेको, अरबौँ कमाएर यता चाहिँ 60,000 स्यालेरी दिएको। अनि यो 60,000को कुरा थोरै अपडेट छ, म तपाईँलाई 30 सेकेन्डमा भनिहाल्छु। हिजो मैले बिहान त्यो भिडियो बनाए पछाडि थुप्रै कलेजहरूको मैले स्याम्पलिङ गरेँ, कतिजनासित फोनमा कुरा पनि भयो। यथार्थ के रहेछ भने एमडी एमएस गरेको डाक्टरलाई अहिलेको स्केल भनेको 50देखि 80-85 चाहिँ एकदम युजुअल रहेछ। 50 र 80को बिचमा धेरै जसोले दिँदा रहेछन्। नेपालगञ्जको मैले बुझेँ, किस्टको बुझेँ, त्यस पछाडि यहाँ सिओएमएसको बुझेँ, पुरानो मेडिकल कलेजको, यी सबैले त्यति दिँदा रहेछन् है। त्यसो हुँदा तपाईँहरूले अब बुझिसक्नु, मैले हिजो चाहिँ डाक्टरको ठाउँबाट राखेर हेरेँ, तर आज चाहिँ के भयो भने जुन त्यो बिरामीको सिकाइमा जुन यिनीहरूले कम्प्रोमाइज गरेका थिए नि, त्यही कुरा अब 100बाट 130 पुऱ्याए पछाडि के होला? त्यसमाथि अहिले त के छ थाहा छ, ती सबैजसो मेडिकल कलेज युसिएमएस जस्ता कलेजहरू जहाँ चाहिँ हाम्रो पाला हामी एमबिबिएसले ह्यान्ड्स अन गरेर सिक्थ्यौँ, त्यहाँ अहिले एमडी एमएस डिएम एमसिएचसम्मका रेजिडेन्टहरू छन्। उनीहरूको सिकाइको लागि अलिअलि भएका बिरामी चाहिन्छन्। एमबिबिएस भनेको लगभग लगभग किताब मात्रै पढ्ने अवस्थामा पुर्याइदिएको छ। त्यही एमबिबिएस जसले गएर भोलि गएर बिरामी हेर्नुपर्ने हो। यसै कारणले डाक्टर गोविन्द केसीले सुरुदेखि जुन जति पनि अभियान चलाउनु भयो, सधैँभरि सधैँभरि गुणस्तर गर, तिम्रो सङ्ख्याको कुरा नहेर भन्नुको कारण यो थियो। तर नेपाली समाज त पऱ्यो, नेपाली समाज हामीलाई जे उत्तेजक र सनसनीपूर्ण लाग्छ हामी त्यसैको पछाडि लाग्छौँ। त्यसैले गर्दा चाहिँ के अरे उसलाई के अरे सुनिल शर्मालाई गुरु थाप्ने, उसलाई महान मान्ने एकजना साथीले कमेन्ट पनि लेख्नु भएको थियो हिजो, उहाँलाई मैले एउटा भिडियो रिप्लाई पनि गरेको थिएँ। अनि त्यस पछाडि दुर्गा प्रसाईलाई महान मान्ने मान्छेहरू चाहिँ हामी छौँ। तर यो सबैले चाहिँ प्रभावित हुने कुरा चाहिँ के हो भने तपाईँ हामीले पाउने सेवाको गुणस्तर हो। अनि त्यसमा अब हिजो ब्रेन ड्रेनको कुराले गर्दा सेवा पाउने सेवाको कुरा गर्दाखेरि नेपालमा डाक्टरहरू अब के कारणले छोड्ने डर छ थाहा छ? आफैले बुढेसकालमा चाहिँ उपचार गर्ने डाक्टर पाइँदैन कि, आफै स्वास्थ्य सेवा पाइँदैन कि भनेर त्यसले गर्दा फेरि डाक्टरले देश छोड्ने अवस्था बनिरहेको छ। आज हामी यति गरौँ, धन्यवाद।